क्रान्तिकारी अभिवादन। म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूले राष्ट्रिय दलित पत्रकारहरूको यो ऐतिहासिक अधिवेशनमा मलाई प्रमुख अतिथिको रूपमा नियुक्ति दिनुभयो र विनोदजीले मलाई नै किन भन्ने कुराको व्याख्या पनि यहाँ बडो सटिक ढंगले व्याख्या राख्नुभयो। त्यसको लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो परिवर्तनको निम्ति जनमत निर्माण हुन्छ। कुनै पनि ठुलो क्रान्तिकारी परिवर्तनको निम्ति या प्रतिक्रान्तिकारी प्रक्रियाको निम्ति पनि जनमतले निर्णायक भूमिका खेल्ने गर्दछ र जनमतको निर्माणमा पत्रकारहरूको भूमिका रणनैतिक हुन्छ, दूरगामी हुन्छ र झन्डै झन्डै निर्णायक भूमिका हुन्छ पत्रकारहरूको। जति बेला हामी शान्तिपूर्ण आन्दोलनमा हुन्छौँ र शान्तिपूर्ण रूपले सामाजिक रूपान्तरणको निम्ति र परिवर्तनको निम्ति काम गरिरहेका हुन्छौँ, त्यति बेला पत्रकारिता क्षेत्र, जसलाई राज्यको चौथो अङ्ग भनेर परिभाषित विश्वव्यापी रूपमा गर्ने गरिन्छ, यो क्षेत्रको भूमिका अग्रणी, निकै महत्त्वपूर्ण र कैयौं क्षणमा निर्णायक रहने गर्दछ। अहिले नेपालमा सामन्ती राज्यद्वारा सबैभन्दा बढी विभेदमा पारिएको या परम्परादेखि नै एक खालको श्रम विभाजनलाई वर्ग विभाजन भन्दै उत्पीडन र अत्याचारको एउटा प्रक्रियाबाट गुज्रिएको सन्दर्भमा तपाई दलित युवाहरू पत्रकारिताको क्षेत्र मार्फत सामाजिक न्याय, समानता र आत्मसम्मानको निम्ति जो प्रयास गर्नुभएको छ, यो धेरै नै महत्त्वको, दूरगामी महत्त्वको भूमिका तपाईहरूले, जिम्मेवारी तपाईहरूले लिँदै हुनुहुन्छ र यस मार्फत जनमत निर्माण गर्ने र सामाजिक रूपान्तरणलाई गति दिने, सामाजिक न्याय हासिल गर्ने, समानता, स्वतन्त्रता र आत्मसम्मान हासिल गर्ने एउटा अभियानमा तपाईहरू लाग्नु भएको छ। मेरो शुभकामना छ तपाईहरूलाई। मैले यो मञ्चमा उभिएर छोटो मन्तव्य दिँदै गर्दा मैले आफ्नो जीवनको सबभन्दा ठुलो भाग यो देशका उत्पीडित वर्गको निम्ति, जातिको निम्ति, क्षेत्रको निम्ति, उत्पीडित समुदाय, उत्पीडित लिङ्ग सबैको हक अधिकारको निम्ति लडाईँ लड्ने र त्यो लडाईँको नेतृत्व गर्ने जिम्मेवारी मैले पाएँ र त्यसलाई राजनैतिक दलहरूसँगको सहमति मार्फत युद्धलाई शान्तिमा, शान्तिलाई संविधान सभामा, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने र त्यो प्रक्रियाको एउटा नेतृत्वको भूमिका खेल्ने अवसर पनि मलाई प्राप्त भयो। र सबभन्दा बढी मैले सधैँ भन्ने गरेको छु र यो मञ्चबाट वक्ता मित्रहरूले पनि त्यो भूमिकाको बारेमा सटिक रूपमा र सुन्दर शब्दमा व्यक्त गर्नुभएको छ। हो, मैले जति बेला विद्रोहको नेतृत्व गर्दै थिएँ, त्यो विद्रोहमा सबभन्दा बढी सहयोग, सबभन्दा धेरै बलिदान, त्याग, तपस्या यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले नै गर्यो। र मैले सधैँ भन्ने गरेको छु, यो मैले कुनै कथा होइन, यो तथ्य हो। यदि दलित समुदायको पुरै समर्थन हुँदैन थियो भने जनयुद्ध शान्तिमा रूपान्तरण गर्ने र शान्ति मार्फत संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र र त्यो संविधानमा दलितहरूको अधिकारलाई हामीले त्यति बेलाको शक्ति सन्तुलनमा सक्ने जति लिपिबद्ध गर्ने काम हुन सक्दैन थियो। यस अर्थमा म तपाईहरूको ऋणी छु।
दलित समुदायको म यो देशमा सबभन्दा बढी ऋणी छु। तपाईहरुको योगदानले, तपाईहरुको सहयोगले झन्डै झन्डै 2-3 वर्षभित्र नै जनयुद्ध र त्यो उत्पीडित वर्ग जातिको विद्रोह असफल हुने हो कि भन्ने खतरा पैदा भएको बेलामा दलित समुदायका पनि पिछडिएका क्षेत्रका र त्यसमा पनि महिलाहरूले जो वीरताको गाथा कोरे, बलिदानका जो कीर्तिमानहरू कायम गरे, तिनै कीर्तिमानहरूले नै जनयुद्धलाई 10 वर्षसम्म लगेर एउटा शक्तिको रूपमा रूपान्तरण गर्ने र त्यसलाई शान्ति मार्फत नयाँ संविधानमा गणतन्त्रसम्म, संघीयतासम्म, समावेशितासम्म ल्याउने वातावरण बन्यो। त्यस अर्थमा म तपाईहरुप्रति ऋणी ठान्छु र मलाई कहीँको पनि दलित अधिवेशन होस्, सम्मेलन होस् या भेला, अन्तर्क्रिया, कुनै पनि कार्यक्रम मैले छोडेको छैन। यो पटक तपाई दलित पत्रकारहरूले बडो चाहिँ ठुलो मेहनतको साथ बुटोल नगरीमा यो अधिवेशनको आयोजना गर्नुभयो। यहाँ म पहिला पनि यहाँ अघि नै आइ नै सकेका छ। म एउटा रेडियो जागरणको कार्यक्रममा पनि प्रमुख अतिथिको रूपमा आएको थिएँ। विनोदजीले मलाई त्यति बेला 10-12 वर्ष भइसक्यो सायद, त्यति बेला पनि बोलाउनु भएको थियो र म कुनै पनि कार्यक्रम छोडेको छैन। यद्यपि अहिले देशको राजनीतिक परिस्थिति अलि बढी जटिल छ, चुनौतीपूर्ण छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर मलाई बिहान साथीहरूले तपाईँ जानु भएन, यहाँ त वार्ता गरिराख्नु परेको छ पार्टीहरूसँग आदि इत्यादि। तर मैले भने म दलितहरूको कार्यक्रममा जाँदैछु, एउटा यस्तो कार्यक्रम जो आफैमा मौलिक छ, यस्तो कहिल्यै नभएको कार्यक्रममा जाँदैछु म। दलित पत्रकारहरूले राष्ट्रिय अधिवेशन महाधिवेशन गर्दै हुनुहुन्छ, देशभरिका युवा पत्रकार, दलित पत्रकारहरू जम्मा हुँदै हुनुहुन्छ। मेरो लागि यहाँ वार्ता गर्ने भन्दा दलितहरूको बीचमा गएर उहाँहरूको कुरा सुन्ने, उहाँहरूको उत्साह हेर्ने ठुलो कुरा हो भनेर म यहाँ आएको छु र मलाई गर्व छ। अहिले मैले लामो व्याख्या गर्न त सम्भव छैन। अघि नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडजी, जो संसदीय दलको प्रमुख सचेतक पनि हो, उहाँले बडो सुन्दर ढङ्गले अहिलेको देशको परिस्थितिबारे, राजनीतिक समस्याबारे राख्नुभयो र परिस्थिति के हो भन्ने बारेमा यसै बुटोलमा लामो समयदेखि पत्रकारिताको क्षेत्रमा काम गर्ने बालकृष्णजीले पनि बडो सटिक रूपमा केही कुरा राख्नुभयो र मलाई केही उद्वेलित पनि पार्नुभयो। म खालि ती कुराहरूलाई संक्षेपमा दुई चार वाक्यमा के भन्न चाहन्छु भने, अहिले देशमा यो संविधानलाई रक्षा गर्ने कि यो संविधानको हत्या गर्ने भन्ने एउटा ठुलो बहस सुरु भएको छ। यो संविधानमा दलितहरूको निम्ति जे अधिकार सुनिश्चित गरिएको छ तिनलाई अझ परिमार्जन र विकसित गर्ने कि त्यसलाई सिद्ध्याउने र हत्या गर्ने भन्ने बहस चलेको छ। मधेसी, आदिवासी जनजाति, मुस्लिम, महिला, पिछडिएका क्षेत्रका जनताले जति अधिकार यो संविधान मार्फत प्राप्त गरेका छन् तिनलाई अझ विकसित र परिमार्जित संविधान संशोधन गर्दै अगाडि लैजाने कि यसको हत्या गर्ने र पछाडि फर्कने भन्ने बहस चलेको छ। म तपाईहरुको यो अधिवेशनमा बोल्दै गर्दा म झन्डै झन्डै तपाईहरुसँग जरुरी पर्यो भने हामी आन्दोलनको फेरि आँधीबेरी सिर्जना गर्नुपर्ने स्थिति आउन सक्छ भनेर म तपाईहरुसँग अपिल गर्न पनि यहाँ उपस्थित भएको छु। यदि साँच्चै तपाई हामीले लामो समय सङ्घर्ष र बलिदान गरेर हजारौं हजारको बलिदानबाट प्राप्त भएको यो उपलब्धिलाई हत्या गर्ने, कुल्चिने र फेरि एक खालको तानाशाही र निरङ्कुशतातिर लाने भन्ने भयो भने झन्डै 70 वर्षदेखि लोकतन्त्रको निम्ति, संविधानवादको निम्ति, गणतन्त्रको निम्ति सबै उत्पीडित वर्ग जातिको उन्मुक्तिको निम्ति लडेर एउटा जागरणमा आइसकेको नेपाली समाजलाई त्यो मान्य हुने छैन र सबभन्दा बढी अमान्य मेरो विचारमा दलित समुदायलाई नै हुनेछ र दलित समुदाय नै जाग्नु पर्नेछ। यस दृष्टिकोणले भन्ने हो भने यो अधिवेशनमा तपाई पत्रकार साथीहरू जो जनमत निर्माणमा ठूलो भूमिका र जिम्मेवारी पूरा गर्न सक्नुहुन्छ, तपाईहरूले त्यसमा तपाईहरू सजग रहने, आम नेपाली जनतालाई र दलित समुदायलाई सजग राख्ने भूमिका तपाईहरूले पूरा गर्नुहोस् भनेर म शुभकामना पनि भन्न चाहन्छु। यद्यपि अहिले हामी अब फेरि विद्रोह गर्नुपर्ने, फेरि हिंसामा जाने कुरा मैले गरेको होइन, कोही कसैलाई भ्रम नरहोस्। हामीले लडेर स्थापित गरेका मान्यताहरू, प्रणालीहरू, त्यसलाई कुनै प्रतिगामी या प्रतिक्रियावादी शक्तिहरूले कुल्चिन नपाओस्। शान्तिपूर्ण ढंगले, मैले हिजो पनि एउटा शब्द प्रयोग गरेको थिएँ, यदि साँच्चै संविधान र यो संघीय लोकतान्त्रिक गणतन्त्र जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति समावेशी अधिकार र समानुपातिक, यद्यपि हामीले जति चाहेको त्यति छैन, यो अझ बढ्नुपर्छ, तर भएकोलाई पनि सिद्ध्याउने षड्यन्त्र भयो भने हामीले एउटा क्रान्ति त गर्नै पर्ने हुन्छ। मैले त्यसलाई शान्तिपूर्ण क्रान्ति, आजभोलि दुनियाँमा क्रान्तिका शान्तिपूर्ण रूपहरूको बारेमा कलरफुल रिभोल्युसन भन्ने गरिन्छ। रङ्गीन क्रान्ति भनेको सम्पूर्ण समाजका सबै वर्ग, तह, तबका संविधानको रक्षाको निम्ति अब त्यो क्रान्तिलाई पूर्णता दिनको निम्ति सडकमा आउने र सडकबाट नै शान्तिपूर्ण ढंगले क्रान्ति सम्पन्न गर्ने यो प्रक्रिया आज विश्वव्यापी रूपमा देखा परेको छ। र मैले तपाईहरूसँग कुरा गर्दा पनि जरुरी पर्दा एक थरी मान्छेहरू साँच्चै लागेका छन्। अघि अब कति धेरै बुझेर साथीहरूले भन्नुभयो या आफ्नो भावना मात्रै व्यक्त गर्नुभएको मलाई थाहा छैन, तर अहिले नेपालमा यो कुरा साँचो हो कि यो परिवर्तनलाई उल्ट्याउने, संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने, दलितहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, महिलाहरूले प्राप्त गरेको अधिकार उल्ट्याउने, आदिवासी, जनजाति, मधेसी, मुस्लिमहरूले प्राप्त गरेका अधिकारहरू उल्ट्याउने निकै ठुलो षड्यन्त्र भएको छ। यो साँचो कुरा हो, यो साँचो कुरा हो। र यो उल्ट्याउनको निम्ति यसको, किनभने यो परिवर्तन र यो शान्ति प्रक्रिया र रूपान्तरणको प्रक्रियामा भूमिका खेल्ने नेताहरूलाई बदनाम गर्ने, उनीहरूलाई निस्तेज पार्ने, उनीहरूलाई घेराबन्दी गर्ने निकै ठुलो कसरत यति बेला नेपालमा छ। सबै अतिथि महानुभावहरू र यो अधिवेशनमा उपस्थित सम्पूर्ण दलित पत्रकार साथीहरू, साँच्चै ठुलो षड्यन्त्र छ र त्यसमा अहिले गिरिजा प्रसाद कोइराला 12 बुँदे समझदारी र शान्ति सम्झौताको प्रमुख हस्ताक्षरकर्ता जीवित हुनुहुन्न। म अहिले जीवितै छु र अहिले सबभन्दा बढी घेराबन्दी चाहिँ यो परिवर्तन उल्ट्याउनको निम्ति म माथि भइरहेको मैले महसुस गर्छु। मैले धेरै गहिरो गरी महसुस गरिरहेको छु। देशभित्रका तमाम प्रतिगमनकारीहरू, प्रतिक्रियावादीहरू जो गणतन्त्र मन पराउँदैन थिए, जो संघीयता मन पराउँदैन थिए, जो यो समावेशी र समानुपातिक भन्ने मन पराउँदैन थिए, तिनीहरू र देश बाहिरका पनि दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू सबै मिलेर यसलाई उल्ट्याइ छाड्ने, नेपालमा यो परिवर्तनलाई उल्ट्याइ छाड्ने कसरतमा छन्। अस्ति संसद विघटन गरियो, हामीले भन्यौं यो संसद विघटन मात्रै गरेको होइन, यो नेपाली जनताको सार्वभौम अधिकारलाई विघटन गर्ने षड्यन्त्र हो। यो उत्पीडित वर्ग जातिले प्राप्त गरेको अधिकारलाई उल्ट्याउने षड्यन्त्र हो।
यो हाम्रो लागि जीवन मरणको चाहिँ प्रश्न हो। त्यसकारण हामी जुनसुकै तहमा गएर पनि यो विघटनलाई असफल गर्नुपर्छ भनेर मैले भने। देशभरि हामीले अभियान पनि चलायौं। सर्वोच्च अदालतले अन्ततः विघटन गर्ने प्रस्तावलाई बदर गर्यो र पुनर्स्थापना भयो। यो पक्कै पनि फेरि एकचोटि नेपालका दलितहरू र सबै उत्पीडित वर्ग, जाति र आम नेपाली जनताको सार्वभौम अधिकारको जित भएकै हो। तर प्रतिक्रियावादी षड्यन्त्र यहाँबाट रोकियो, अब चाहिँ आनन्दसँग रिल्याक्स गरे हुन्छ भन्ने स्थिति छैन। अहिले पनि त्यो षड्यन्त्र जारी छ। अनौठो अनौठो परिघटना तपाईहरूले देख्नु परेको छ। म कसैलाई गाली गर्न गइराखेको होइन, तर एउटा गम्भीर प्रश्न तपाई हामी नेपाली जनताका अगाडि खडा भएको छ। जन्मिसकेको बच्चालाई फेरि आमाको गर्भमा लगिदिने जस्तो बडो अनौठो र अस्वाभाविक परिघटना हिजो आज तपाई हामीले देख्नु परेको छ। त्यस्तो हुन्छ? हुनै नसक्ने कुरा पनि हुन थालेको छ भनेपछि केही अनिष्ट हुँदैछ कि देशमा भन्ने कुराको संकेत होइन र यो? जन्मेको बच्चालाई फेरि भित्र लैदिने भनेको के हो यो? यस्तै यस्तै हेर्दै जाउँ, अझै के के अस्वाभाविक परिघटना देख्नु पर्ने हो। त्यसकारण म अहिले धेरै भन्दिनँ। तपाई देशभरिका दलित सञ्चारकर्मीहरू यहाँ जुट्नु भएको छ। म विनोद पहाडीजी र यो संघका सबै पदाधिकारी र यसमा संलग्न तपाई सम्पूर्ण सञ्चारकर्मीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईहरूले बडो संवेदनशील ठाउँलाई संगठित गर्ने, संस्थागत गरेर आन्दोलित गर्ने कोसिस गर्नुभएको छ। मलाई लाग्छ यो एउटा यस्तो शक्ति बन्न सक्छ जसले समाजलाई प्रतिगमनतिर लैजाने सबै प्रयत्नलाई परास्त गर्ने सक्ने तागत यहाँबाट निर्माण हुन सक्दछ भन्ने म ठान्दछु। तपाईहरूले एउटा संकल्प लिनुपर्छ आज। दलितहरूमाथि जो अहिले पनि विभेदहरू छन्, अपमानहरू छन्, त्यसको अन्त्यको निम्ति। कतिपय साथीहरूले मसँग बहस पनि गर्नुभएको छ, यो दलित शब्दभन्दा अर्कै शब्द खोज्ने कि भन्ने पनि गर्नुहुन्छ। म के ठान्छु भने शब्द मुख्य कुरा छैन, आन्दोलन मुख्य कुरा हो। दलित भन्नुको अर्थ अन्याय, अत्याचार, शोषण, उत्पीडनका विरुद्ध विद्रोह, संघर्ष, समानताको निम्ति, आत्मसम्मानको निम्ति आन्दोलन भनिएको हो। जुन दिन दलितहरूलाई पूर्ण अधिकार, समानताको अधिकार प्राप्त हुन्छ, त्यो दिन दलित शब्द हटाइदिए हुन्छ, त्यो राखिराख्न पर्दैन, त्यो आवश्यक पर्दैन। जबसम्म एउटा समुदायमाथि अत्याचार समुदाय भएकै कारणले हुन्छ भने आन्दोलन, आवेग, आक्रोश पैदा गर्नको निम्ति पनि यी शब्दहरू अभिव्यक्त भएका हुन् इतिहासमा। त्यसमा हामीले धेरै चिन्ता लिनु पर्दैन। मुख्य हामीले लिनुपर्ने कुरा भनेको हामीले पाएका अधिकारको रक्षा हुनु पर्यो, पाउन बाँकी अधिकार प्राप्त गर्नु पर्यो। मैले भनेको छु, राज्यले दलितहरूलाई क्षतिपूर्ति दिनुपर्ने हुन्छ। संसारभरिका लोकतान्त्रिक आन्दोलन, प्रगतिशील आन्दोलन या क्रान्तिकारी आन्दोलनहरूपछि जसलाई पुरानो राज्यले या समाजले विभेद गर्यो, अपमान गर्यो, अत्याचार गर्यो, उनीहरूलाई क्षतिपूर्ति स्वरूप केही विशेष अधिकार दिनुपर्छ भन्ने मान्यता विश्वव्यापी रूपमा स्थापित छ। हामीले पनि लामो समय दलित भएकै कारण भोग्नु परेको विभेद, अन्याय, अत्याचार, हिंसा, महिलाहरूमाथिका विभिन्न खालका परिघटनाहरूको क्षतिपूर्ति दिनुपर्छ, विशेष अधिकार दिनुपर्छ भन्ने मान्यता राख्छु। मैले नेतृत्व गरेको आन्दोलन, मैले नेतृत्व गरेको पार्टीले त्यो क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ भन्ने मान्यता राख्छ। यद्यपि हामी त्यो ठाउँमा अझै पुगिसकेका छैनौँ। हामी पुग्नु छ, हामी त्यहाँ पुग्नै पर्दछ र हामी त्यहाँ पुग्न सक्छौँ। तपाईहरू यो समुदायबाट एउटा सांस्कृतिक अभियान चलाउने, जनमत निर्माण गर्ने र एउटा जागरण पैदा गर्ने उद्देश्यको साथ जो यहाँ अधिवेशन गर्दै हुनुहुन्छ, म आशा गर्छु म भरोसा गर्छु तपाईहरुप्रति, तपाईहरु आफ्नो लक्ष्यमा कटिबद्ध रहनुहुनेछ, दृढ रहनुहुनेछ र प्रतिगमनतिर यो देशलाई लैजान खोज्ने, अराजकतातिर, निरङ्कुशतातिर लैजान खोज्ने प्रवृत्तिलाई तपाई हामी सबै मिलेर परास्त गरिनेछ अन्तिम रूपमा र हामी अगाडि जानेछौँ। यस सन्दर्भमा तपाईहरुले यहाँ जे राख्नुभयो, विनोदजीले अघि थुप्रै कुरा राख्नुभएको छ, मैले गम्भीर रूपमा त्यसलाई विचार गरेको पनि छु। पहिलो कुरा त तपाई दलित पत्रकारहरूलाई मूलधारका पत्रकार महासंघ या पत्रकार संगठनहरू या मूलधारका पत्रिकाहरू, मिडियामा तपाईहरुको उपस्थिति हुन पर्यो, जबरजस्त उपस्थिति हुन पर्यो। त्यसको निम्ति राजनीतिक दलहरूले पनि भूमिका खेल्न पर्यो भनेर भन्नुभएको छ। म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब पत्रकार महासंघ होस् या मिडियासँग सम्बन्धित मूलधारका सबै ठाउँमा दलितहरूलाई अगाडि ल्याउनको लागि मैले आफ्नो ठाउँबाट पुरै मेहनत गर्ने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँ राजनीतिक दलको नेतृत्व इत्यादिका कुराहरू आए, पक्कै पनि मैले शान्ति प्रक्रियामा आएपछि दलितहरूलाई अगाडि बढाउनको लागि जे जति कोसिस गरे ती पर्याप्त भएका छैनन्, मलाई थाहा छ। अहिले यहाँ तुरुन्तै पार्टीको महासचिव भनेर पनि ल्याउनु भयो। म अहिले महासचिव नै त भन्न सक्दिनँ, तर पार्टी केन्द्रको हामी जो अहिले पुनर्गठन गर्दैछौँ त्यसमा दलितहरूको उपस्थितिलाई गुणात्मक रूपले बढाउने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। हामीले 33% महिला केन्द्रीय कमिटीमा हुनै पर्ने भनेर ऐन बनाएका छौँ। हामीले नै हो त्यो बनाएको। अझ बल गर्ने भित्र म पर्छु संविधान बनाउने बेला, तर अझै पनि हामीले 33% महिला पुर्याउन सकेका छैनौँ। आउने अधिवेशनमा 33% महिला पुर्याउनु पर्ने सबैलाई बाध्यता छ। देशका सबै राजनीतिक दलले महिला पुर्याउनै पर्दछ। त्यसै गरी दलितहरूलाई पनि निश्चित प्रतिशतमा पुर्याउनै पर्ने अवस्था छ। तपाईहरुले खबरदारी गरिराख्नुभयो भने पत्रकारिता मार्फत एउटा नयाँ परिस्थिति बन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईहरुको जीविकाको निम्ति, सुरक्षाको निम्ति पत्रकारितामा आए मार्फत जुन समस्या तपाईहरुले भोग्नु परेको छ र दलित हुनुको कारणले जे भोग्नु परेको छ तिनको समाधानको निम्ति पनि मैले राजनीतिक दलहरूको बीचमा कार्यसूची राखेर बहस गराउन सक्छु। मलाई लाग्छ त्यो बहसले तपाईहरुलाई परेका अप्ठ्याराहरू समाधान गर्न ठूलो भूमिका खेल्न सक्छ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र अन्य समस्याहरूको बारेमा जसरी तपाईहरु जागरुक हुनुभएको छ, मलाई लाग्छ आउने दिनमा ती समाधान हुँदै जानेछन्। सबभन्दा ठूलो कुरो अग्रगमन कि प्रतिगमन, हामीले लडेर प्राप्त गरेका अधिकारको रक्षा गर्दै अगाडि बढ्ने या त्यसलाई उल्ट्याउने भन्ने जो लडाईँ छ, यो लडाईँमा तपाईहरु सबै दृढतापूर्वक अग्रगमनका पक्षमा, आफ्नो हक अधिकारको पक्षमा उभिनु हुनुहुन्छ, कलम चलाउनु हुनेछ, आफूले बोलेर हुने ठाउँमा बोल्नु हुनेछ, जरुरी पर्यो भने आन्दोलनको मैदानमा उत्रनु हुनेछ भन्ने विश्वास व्यक्त गर्दै र फेरि यो मौलिक प्रकृतिको राष्ट्रिय दलित पत्रकार संघको यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।